यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
अचिन्तेय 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 बुद्ध गुणो अनन्तो धम्म गुणो अनन्तो संघ गुणो अनन्तो। अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा। अनन्त गुणले सम्पन्न हुनुभएका बुद्धरत्न, अनन्त गुणले सम्पन्न र सुशोभित हुनुभएका धम्मरत्न र अनन्त गुणले सम्पन्न र सुशोभित हुनुभएका सङ्घरत्नलाई वन्दना गर्दै आजको धर्मचर्चा धर्मदेशनामा मैले अब चार प्रकारका मानिसहरू, हुन त अब चरित्रको आधारमा मानिसहरूलाई विभिन्न भागमा विभाजन गरेर भगवानले कर्मस्थानहरू दिएको पनि देखिन्छ। अहिले हाम्रा अग्रज भन्तेहरू, गुरु भन्तेहरूले नि त्यसरी मान्छेको स्वभाव चरित्रका आधारमा कर्मस्थानहरू दिएको देखिन्छ। तर आज अहिले मैले चाहिँ यहाँ चार प्रकारका मानिसहरू र हामी चाहिँ कुनमा पर्छौँ, कुन प्रकारका मानिसमा पर्छौँ र हामीले सुधारेर हामी असल मानिस पनि बन्न सकिन्छ। हाम्रो स्वभावलाई सुधारेर, हाम्रो कर्मलाई सुधारेर। किनभने एउटा बालुवामा भएको बिरुवाले पनि मलजल पायो भने त्यो फल्न सक्छ, फुल्न सक्छ। बिरुवा उम्रिँदा त बालुवामा उम्रियो र पनि त्यसले पछि उम्रिसकेपछि, जमिनबाट बाहिर निक्लिसकेपछि मलजल पायो भने पहिला उम्रिँदाखेरि बालुवामै उम्रे तापनि त्यसले चाहिँ राम्रो मलजल पाउँछ। अब हामी कस्तो परिवारमा जन्म्यौँ, कस्तो समाजमा जन्म्यौँ, कस्तो देशमा जन्म्यौँ, कस्तो ठाउँमा जन्म्यौँ, यो चाहिँ अहिले तपाईँ हाम्रो बसको कुरो चाहिँ होइन। तर आउँदो दिनलाई, भोलिलाई भोलि कस्तो बनाउने भन्ने कुरो तपाईँ हाम्रो मुठीमा छ। हिजोको कुरो त गइसक्यो, गइसकेको कुरो तपाईँ हाम्रो मुठीमा चाहिँ छैन। त्यो हिजो हामीले जति विचार पुर्यायौँ, तर अब आजको कर्मले हाम्रो भोलिलाई चाहिँ निर्धारण गर्न सक्छ है। हिजोको कर्मले आजलाई निर्धारण गर्यो भने आजको कर्मले भोलिलाई र आउँदा दिन, आउँदा समय, आउँदा जन्महरूलाई स्वाभाविक रूपमा त्यसले चाहिँ निर्धारण गर्न सक्छ। यदि हाम्रा भोलिका दिनहरू अन्धकारमय छन् भने पनि त्यो अन्धकारमयलाई हामीले प्रकाशमय बनाउन सकिन्छ। त्यो चाहिँ हाम्रो मुठीमा छ, तपाईँ हाम्रो मुठीमै छ। र यहाँ चाहिँ आज बताउँदाखेरि पनि यो पनि मैले भगवान सम्यक सम्बुद्धको शिक्षाभित्रै रहेर तपाईँहरूलाई यो धर्मचर्चा धर्मदेशना गर्दैछु। यहाँ चार प्रकारका मानिसहरू भन्दाखेरि एउटा प्रथम मानिस चाहिँ पहिलो नम्बरमा चाहिँ जुन चाहिँ प्रकाशबाट अन्धकारतर्फ गइरहेका, एक नम्बरमा है, एक नम्बरमा प्रकाशबाट अन्धकारतर्फ हिँडिरहेका अथवा प्रकाशबाट अन्धकारतर्फ लम्किरहेका। दुई नम्बरमा अन्धकारबाट प्रकाशतर्फ लम्किरहेका, अन्धकारबाट प्रकाशतर्फ लम्किरहेका। तीन नम्बरमा प्रकाशबाट अन्धकारतर्फ लम्किरहेका र चार नम्बरमा अन्धकारबाट अन्धकारतर्फ लम्किरहेका अथवा प्रकाशबाट अथवा अन्धकारबाट अन्धकारतर्फ बढिरहेका, अगाडि बढिरहेका। यसरी चार प्रकार का भनेर तपाईहरुले बुझ्नुहोला। अब के हो त यो प्रकाशबाट अन्धकारतर्फ अगाडि बढिरहेका भन्नाले अब अघिल्लो जन्मको कर्म कस्तो भयो भन्दाखेरि एकदमै उनीहरूको चाहिँ दान पनि राम्रो गरेका, शीलको पनि राम्रो चाहिँ तपाईको आचरण गरेका, पालन गरेका, तर त्यो शील चाहिँ कस्तो भइदियो भन्दाखेरि शील त भयो तर प्रज्ञाले रहित भएको शील है, प्रज्ञासहितको शील चाहिँ होइन। उनीहरूले दान गर्दाखेरि ज्ञानले युक्त भएको दान भएन, दान चाहिँ दान भयो तर ज्ञानले युक्त भएको दान भएन। शील पालन चाहिँ भयो तर ज्ञानले युक्त भएको शील नभएको कारणले गर्दाखेरि उनीहरूलाई यो दान र शीलले चाहिँ भोग सम्पत्ति पनि मिल्यो, रूप सम्पत्ति पनि मिल्यो, मान सम्मान प्रतिष्ठाहरू सबै मिल्यो। त्यो चाहिँ पूर्व जन्ममा अघिल्ला अघिल्ला जन्ममा गरिएका दान र शीलको प्रभावले, प्रतापले। तर त्यो दान र शीलमा चाहिँ के हुन्छ भने हामीले दान र शीलको पालन गर्दाखेरि, दानादि पुण्य गर्दाखेरि, शीलको पालना गर्दाखेरि त्यसमा चाहिँ कर्म र कर्मको फलमा परिपूर्ण रूपमा विश्वास गरेर, कर्म र कर्मको फलमा परिपूर्ण रूपमा विश्वास गरेर निर्वाणको हेतु राखेर, यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने हेतु राखेर, उद्देश्य राखेर हामीले दान गर्यौँ भने, शीलको पालन गर्यौँ भने हो त्यसमा चाहिँ के हुन्छ भने त्यसले धेरै कुरो धर्मको चाहिँ तपाईको विश्लेषण गर्न सक्ने, जता जता जन्मिए तापनि सामान्यतया त्यो प्रज्ञाको तागतले गर्दाखेरि, प्रज्ञासहितको शीलको तागतले गर्दा, प्रज्ञासहितको शीलको दानको तागतले गर्दाखेरि त्यसले धर्म र अधर्मलाई तपाईको छुट्याउन सक्ने, छानबिछान गर्न सक्ने। जसरी राजहंसले चाहिँ त्यो दुधमा चाहिँ त्यो दुध र पानीलाई छुट्याउन सक्छ, त्यो छुट्याउन सक्नेको कारण चाहिँ त्यो राजहंसको जिब्रोमा मुखमा चाहिँ त्यो अम्लीयपन बेसी हुने भएको कारणले गर्दाखेरि उसले चाहिँ त्यो दुधलाई तपाईँको चाहिँ त्यो मुखमा राख्दा बित्तिकै तपाईँको त्यो दुध चाहिँ बित्रिन्छ। बित्रिँदाखेरि त्यो बित्रेको दुध, मेन दुधको त्यो चाहिँ छोक्रा चाहिँ उसले चाहिँ निल्छ, त्यो दुध पानी चाहिँ उसले चाहिँ निल्दैन र त्यो पानी जति बाँकी रहन्छ, अब त्यो मानौँ त्यो दुधको मात्रा जति जुन दुधको असली गुण हो, सार हो, दुधको सार हो, त्यो चाहिँ उसले चाहिँ ग्रहण गर्छ। हो त्यसरी नै तपाईँको दान र शीलले चाहिँ अब त्यो प्रज्ञाले युक्त भए तापनि नभए तापनि यो भोग सम्पत्ति र रूप सम्पत्ति मिल्छ है। तपाईँको शासन बाहिर, बुद्ध शिक्षा बाहिर जतासुकै दान गरे पनि, जहाँ जहाँ दान गरे पनि तपाईँको भोग सम्पत्ति रूप सम्पत्ति मिल्छ, त्यसमा कुनै दुविधा छैन। हो त्यसैले गर्दाखेरि पूर्वजन्ममा धेरै दानादि पुण्यहरू र तपाईँको शील पालन गरेको कारणले गर्दाखेरि उसलाई चाहिँ यो जन्ममा भोग सम्पत्ति त प्राप्त भयो, रूप सम्पत्ति प्राप्त भयो, तपाईँको मान सम्मान प्रतिष्ठाहरू सबै प्राप्त भए। समाजको अब लौकिक किसिमले तपाईँको चाहिँ अब सबैले मान्ने जन पनि मान्ने पनि भयो, तर पनि अब अहिले चाहिँ उसको त्यो प्रज्ञाहीन भएर जन्मेको कारणले गर्दाखेरि, उसमा त्यो प्रज्ञाको अहिले चाहिँ नाम निशान नभएको कारणले गर्दाखेरि राम्रो नराम्रो छुट्याउन नसक्दाखेरि अब उसलाई चाहिँ के हुन्छ भने उसले चाहिँ नसापत्ता गर्ने, दुराचार गर्ने, व्यभिचार गर्ने, किन भन्दा रूप वर्ण पनि राम्रो छ, भोग सम्पत्तिहरू पनि छ। अब अहिलेको समय पनि फेरि जन्मिँदाखेरि अब काल विपत्ति भएको समयमा जन्मेको छ, जुन काल विपत्ति भएको समयमा जन्मिँदाखेरि फेरि जो दुराचारी, जो व्यभिचारी, जो अन्यचारी, जो अत्याचारी, जसले बढी खुरापाती गर्छ, जालझेल गर्छ, छलकपट गर्छ, उल्टापाल्टा गर्छ, त्यस्ता व्यक्तिहरूकै मान सम्मान हुने, त्यस्ता व्यक्तिहरूकै पछाडि भिडभाड हुने भएको कारणले गर्दाखेरि उसलाई चाहिँ त्यही नै राम्रो लाग्छ, त्यही नै राम्रो लाग्छ उसलाई। र उसलाई धर्म अधर्म भन्ने उसलाई चाहिँ त्यो कुन चाहिँ कुशल धर्म हो, कुन चाहिँ अकुशल धर्म हो, कुन कर्मले भविष्य उज्जवल हुन्छ, कुन कर्मले भविष्य अन्धकार हुन्छ, कुन कर्मले आज म राम्रो भएको छु, कुन कर्मले राम्री भएको छु, कुन कर्मले सम्पन्न भएको छु, कुन कर्मले विपन्न भएको छु, यो चाहिँ छानबिछान गर्ने उसमा प्रज्ञा चाहिँ नहुने भएको कारणले गर्दाखेरि ऊ चाहिँ भोग विलासमै दुराचार, व्यभिचार, अन्याचार, अत्याचार, भ्रष्टाचारमै लिप्त हुने भएको कारणले गर्दाखेरि आज पूर्व जन्मको कर्मले गर्दाखेरि उसको भविष्य उज्जवल जस्तो देखिए तापनि त्यस्ता व्यक्तिहरूको भविष्य चाहिँ अन्धकारमय। आजको अकुशल कर्मले उनीहरूको भविष्य चाहिँ तपाईँ हामी जो कोहीको पनि भविष्य त्यस्तो कर्म चाहिँ तपाईँको चाहिँ अकुशल कर्मले युक्त भइएको छ भने भोलिको भविष्य चाहिँ अन्धकारमय हुने भएको कारणले गर्दाखेरि हो त्यस्ता व्यक्तिहरूलाई के भनिन्छ भन्दा त्यस्ता व्यक्तिहरूको जमातलाई, समूहलाई तपाईँको प्रकाशबाट अन्धकारतर्फ अगाडि बढिरहेका, आज जताततै सुखै सुख, आज शारीरिक, मानसिक, पारिवारिक, शैक्षिक, आध्यात्मिक भन्दा पनि विशेष गरेर आध्यात्मिक त अब त्यो प्रज्ञा नभइसकेपछि आध्यात्मिक चाहिँ त्यहाँ राख्न मिल्दैन। विशेष गरेर शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक र शैक्षिक रूपमा जताततै सफलता देखिए तापनि आज प्रज्ञाहीन भएको, धर्महीन भएको कारणले गर्दाखेरि धर्मको मर्मलाई बुझ्न नसक्ने उनीहरूको चाहिँ भएको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई प्रकाशबाट अन्धकारतर्फ लम्किरहेका, प्रकाशबाट अन्धकारतर्फ अगाडि बढिरहेका भनेर भनिन्छ। अब अन्धकारबाट प्रकाशतर्फ अगाडि बढिरहेका अघिल्लो जन्ममा मृत्युको क्षणमा के भयो भन्दाखेरि उनीहरूलाई तपाईँको चाहिँ काल सम्पत्ति त मिलेन है, काल सम्पत्ति त मिलेन, धन सम्पत्ति पनि मिलेन, अब गति सम्पत्ति, प्रयोग सम्पत्ति पनि मिलेन, जति दुःख गरे पनि सफलता चाहिँ प्राप्त नहुने। तर मृत्युको क्षणमा उनीहरूले अघिल्लो जन्ममा थोरै थोरै दानादि पुण्य गरे तापनि, थोरै थोरै दानादि पुण्य गरे तापनि, थोरै थोरै मात्रै शीलको पालन गरे तापनि उनीहरूले गरेको दानादि पुण्यमा तपाईँको के भयो भन्दा प्रज्ञाले युक्त भएको, उनीहरूले थोरै दान गरे पनि तपाईँको कर्म र कर्मको फलमा विश्वास गरेर यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने हेतु राखेर, उद्देश्य राखेर उनीहरूले दानादि पुण्य गरेको, शीलको पालना गरेको र सम्मा समाधि दिनमा थोरै अभ्यास गरे पनि समाधि होइन, सम्यक समाधि, सही समाधि जुन भगवान सम्यक सम्बुद्धले यो चाहिँ पत्ता लगाउनु भएको, बताउनु भएको सम्यक समाधिको अभ्यास गरेका र प्रज्ञामा प्रतिष्ठित हुने प्रयत्न गरेका त्यस्ता व्यक्तिहरू अहिले कमजोर परिवारमा जन्मिए तापनि उनीहरूलाई अहिले शारीरिक रूपमा विभिन्न रोग व्याधिले ग्रसित हुन परे तापनि शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक रूपमा जतिसुकै तपाईँको गाह्रो साह्रो कठिनाइहरू आए तापनि उनीहरूमा त्यो प्रज्ञाको बीज, ज्ञानको बीज भएको, विद्याको बीज, चरणको बीज लिएर उनीहरू जन्मेको कारणले गर्दाखेरि उनीहरूलाई के हुन्छ भन्दाखेरि अहिले पनि दुःख सुखलाई उनीहरूले चाहिँ अनित्य बोध गर्न सक्छन्। यो दुःख सुख भनेको तपाईँको चाहिँ सुख जस्तो लागेका कुरा पनि दुःखै हुन्, दुःख त दुःख नै भयो भनेर उनीहरूले यो चाहिँ तपाईँको अनित्य दुःख अनात्मालाई थोरै भए पनि बोध गर्न सक्ने भएको कारणले गर्दाखेरि उनीहरू जीवनमा आउने दुःख सुखबाट तपाईँको हर्षित र विचलित केही पनि हुँदैनन्। उनीहरूमा चाहिँ उपेक्षा भावको अथवा प्रज्ञामय चेतनाको केही हदसम्म तपाईँको विकास हुने भएको कारणले गर्दाखेरि, त्यो प्रज्ञाको बीज भएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ के हुन्छ भन्दा यो जन्ममा विविध कारण कार्यकारण जुटेर कठिनाइहरू भए तापनि अरूको नजरमा उनीहरू विपन्न देखिए तापनि, दुखी देखिए तापनि उनीहरूको भविष्य चाहिँ उज्जवल छ। जसरी उनीहरू चाहिँ जसरी तपाईँको बिहानको प्रातः 3 बजे 4 बजेपछि बिस्तारै बिस्तारै उज्यालो बढ्दै जान्छ, उनीहरूको जीवन पनि कस्तो हुन्छ भन्दा युवा अवस्थाभन्दा गृहस्थ अवस्था बढी सन्तोषजनक हुन्छ र गृहस्थ अवस्थाभन्दा वृद्धावस्था बढी सन्तोषजनक हुन्छ। वृद्धावस्थाभन्दा मृत्युको क्षणमा उनीहरूमा चाहिँ त्यो विद्या र चरणको बीज केही हदसम्म पुष्ट हुने भएको कारणले गर्दाखेरि र पूर्व जन्ममै तपाईँको विद्या र चरणको बीज चाहिँ लिएर जन्मिएको कारणले गर्दाखेरि मृत्युको क्षणमा त्यही तपाईँको प्रज्ञा हाबी भएर उनीहरूको जतिसुकै अब जन्मिँदै अगाडि बढ्दै जान्छन् उनीहरूको जीवन चाहिँ प्रकाशमय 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 हुँदै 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 सुख हुँदै जान्छन्। र उनीहरूको चाहिँ के छ भन्दा यिनीहरू चाहिँ लाई के भनिन्छ भन्दा अन्धकारबाट प्रकाशतर्फ अगाडि बढेका अथवा आज जतिसुकै तपाईँको अरूको नजरमा दुखी देखिए तापनि ती व्यक्तिहरूको भविष्य उज्जवल छ भनेर यसरी तपाईँहरूले सम्झिनुहोला। अर्को चाहिँ तपाईँको प्रकाशबाट अन्धकारतर्फ अथवा तपाईँको विशेष गरी अन्धकारबाट अन्धकारतर्फ अगाडि बढिरहेका, अर्का चाहिँ अन्धकारबाट प्रकाशबाट अन्धकारतर्फ अगाडि बढिरहेका, प्रकाशबाट अन्धकारतर्फ अगाडि बढिरहेका। यो प्रकाशबाट अन्धकारतर्फ अगाडि बढिरहेका तपाईँहरूले जानकारी पाउनुभयो। अन्धकारबाट प्रकाशतर्फ अगाडि बढिरहेका तपाईँले जानकारी पाउनुभयो। र अब चाहिँ अन्धकारबाट अन्धकारतर्फ अगाडि बढिरहेका, है, अन्धकारबाट अन्धकारतर्फ अगाडि बढिरहेका भनेको चाहिँ अब यस्ता व्यक्तिहरूमा विशेष गरेर यो चाहिँ नियतो मिथ्या दृष्टि भन्छ नि, यो अघिल्लो जन्ममा पनि नियतो मिथ्या दृष्टि भएका। नियतो मिथ्या दृष्टि भनेको यावत जीवित सुखम जीवित, यावत जीवेत सुखम जीवेत, ऋणम कृत्वा घृतम पिबेत, भस्मीभूतस्य देहस पुनरागमन कुतः भन्छ। अब यो नियत मिथ्या दृष्टि भएकालाई के हुन्छ भने कर्म र कर्मको फलमा पटक्कै विश्वास नगर्ने, मातापिताप्रति बिल्कुलै तपाईँको आदर गौरव नगर्ने, श्रीमती छोराछोरीप्रति बिल्कुलै जिम्मेवारी नहुने, माता पनि छैन, पिता पनि छैन, धर्म पनि छैन, श्रवण पनि छैन, तपाईँको चाहिँ कर्म र कर्मको फल पनि छैन, तपाईँको कुशल र अकुशल भन्ने केही पनि छैन। यस्तो तपाईँको त्यो नियत मिथ्या दृष्टि भएका व्यक्तिहरू कथम कदाचित कुनै कारणवश मनुष्य भएर जन्मे तापनि उनीहरूमा चाहिँ अहिले पनि ठ्याक्कै त्यस्तै चेतना हुन्छ र उनीहरूको अघिल्लो जन्मको कर्म पनि तपाईँको चाहिँ नियत मिथ्या दृष्टिको कारणले गर्दाखेरि अहिले धर्म अधर्म यस्तो चाहिँ तपाईँको दान शील ध्यान भावना यस्तो केही पनि हुँदैन। यस्तो तपाईँको चाहिँ त्यो कुशल भन्नेतिर उनीहरूको चाहिँ हुँदैन। बाँचुन्जेलसम्म अब सुख शैलपूर्वक भोगविलास गरेर तपाईँको बाँच्ने हो। मृत भइसकेपछि को फर्केर आएको छ र मरिसकेपछि यो चाहिँ पञ्चधातुको शरीर चाहिँ पञ्चधातुमै भस्म खरानी भएर जाने हो। त्यसैले गर्दाखेरि उनीहरू चाहिँ जतिन्जेलसम्म बाँच्छौ ऋणै खोजेर भए पनि घिउ नै खाऊ भन्ने जस्तो त्यस्तो तपाईँको चेतनाले युक्त भएका, अधर्मले युक्त भएका, अकुशल धर्मले युक्त भएका व्यक्तिहरूमा के हुन्छ भने अहिले पनि शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक, आध्यात्मिकतिर सबैतिर दुःखै दुःख हुन्छ। र अहिले पनि अलिकति धर्म अधर्मलाई बिल्कुलै तपाईँको सानो गरी पनि बुझ्ने चेष्टा नगर्दाखेरि अहिले पनि अधर्ममय जीवन बाँचिरहने चेष्टाले गर्दाखेरि उनीहरूको जीवन चाहिँ के हुन्छ भन्दा आउँदो समयमा पनि अधर्ममय नै हुन्छ। आउँदो समयमा, आउँदा दिनहरूमा यो चाहिँ तपाईँको यही समयको नि उत्तरार्ध उनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यही सबैतिर शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक, आध्यात्मिक जताततै कठिनाइ नै कठिनाइ हुने, अभावै अभाव हुने भएको कारणले गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई तपाईँको अन्धकारबाट अन्धकारतर्फ अगाडि बढिरहेका भनेर भनिन्छ। अब प्रकाशबाट प्रकाशतर्फ अगाडि बढिरहेका व्यक्तिहरू, प्रकाशबाट प्रकाशतर्फ अगाडि बढिरहेका व्यक्तिहरू भन्दाखेरि विशेष गरेर पूर्वजन्मको कुशल आदि पुण्यले प्रज्ञामय कुशल पुण्य पनि एकदम प्रज्ञाले युक्त भएको कर्म दान गरेको छन्, कर्म र कर्मको फलमा विश्वास गरेर दान गरेको छन्, शील पालन गरेको छन्, कर्म र कर्मको फलमा विश्वास गरेर शील पालन गरेको छन्, ध्यान भावना गरेको छन्, समाधिको अभ्यास गरेको छन्, सम्यक समाधिको अभ्यास गरेको छन् र त्यस्तै गरेर प्रज्ञामा प्रतिष्ठित हुने कोसिस गरिरहेका छन्। अघिल्लो जन्ममा पनि बोधिका अङ्ग, ज्ञानका अङ्गलाई पुष्ट गर्ने प्रयत्न गरेका थिए है। सम्यक सम्मा समाधिले चाहिँ बोधिका अङ्गहरूलाई तपाईँको मलजल गर्न धेरै मद्दत गर्छ, प्रज्ञालाई चाहिँ तपाईँको वृद्धि विकास गर्न धेरै मद्दत गर्छ र प्रज्ञाको सारथी पनि भनिन्छ सम्यक समाधिलाई है। सम्यक समाधिलाई प्रज्ञाको सारथी पनि भनिन्छ।
त्यसैले गर्दाखेरि अब जो व्यक्ति चाहिँ अघिल्लो अघिल्लो जन्ममा धेरै जन्मदेखि तपाईको दान, शील, ध्यान, भावना प्रज्ञाले युक्त भएर गरेका थिए, कर्म र कर्मको फलमा परिपूर्ण रूपमा विश्वास गरेर गरेका थिए, त्यस्ता व्यक्तिहरू यो जन्ममा अब सम्पन्न परिवारमा जन्मिने भए, खानदानी परिवारमा जन्मिने भए, असल परिवारमा जन्मिने भए, उनीहरूलाई असल माता, असल पिता, असल दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबै उनीहरूलाई प्राप्त हुने भयो, हुने नै भयो। र अहिले पनि फेरि पूर्व जन्ममा जन्मजातै उनीहरूले विद्या र चरण, विद्या भनेको चाहिँ प्रज्ञा है, विद्या भनेको प्रज्ञा र चरण भनेको आचरण। आचरण पनि केले युक्त भएको आचरण भन्दाखेरि प्रज्ञाले युक्त भएको आचरण। यो विद्या पनि आचरण पनि, प्रज्ञा पनि र प्रज्ञाले युक्त भएको आचरण पनि, यी दुवैको बीज लिएर उनीहरू जन्मिएको कारणले गर्दाखेरि यो जन्ममा पनि उनीहरूलाई धर्म के हो, अधर्म के हो, कुशल के हो, अकुशल के हो, चित्तले केलाई धारण गर्दाखेरि जीवन चाहिँ आबादी हुन्छ, चित्तले केलाई धारण गर्दाखेरि जीवन बर्बादी हुन्छ, यस्ता कुराहरू जन्मजातै विद्या र चरणले युक्त भएर जन्मिएका व्यक्तिहरूलाई अथवा विद्या र चरणको बीज लिएर जन्मिएका व्यक्तिहरूलाई यिनी कुराहरू स्पष्ट हुन्छ। उनीहरूले धर्मको तपाईको एनालाइसिस राम्रोसँग गर्न सक्छन्, धर्मको विश्लेषण राम्रो गर्न सक्छन् र उनीहरूले राजहंसले दुध र पानी छुट्याए जस्तै त्यो विद्या र चरणले युक्त भएर जन्मिएका व्यक्तिहरू, विद्या र चरणको बीज लिएर जन्मिएका व्यक्तिहरूले कुशल अकुशल, राम्रो नराम्रो, अब चाहिँ शील पालन गरेको राम्रो हो कि गएर बोट वृक्षको पूजा गरेको उत्तम हो कि शील पालन गरेको राम्रो हो कि गएर पशु पक्षी प्राणीहरूको पूजा गरेको राम्रो हो कि कुकुर व्रत गरेको राम्रो हो कि पञ्चशील पालन गरेको राम्रो हो कि गाई व्रत गरेको राम्रो हो कि पञ्चशील पालन गरेको राम्रो हो कि गएर बोट वृक्षहरूलाई प्रार्थना गरेको राम्रो हो कि तपाईको अथवा तपाईको पशु हिंसा गरेर पुण्य हुने हो कि अथवा शील सदाचारी जीवन जिएर पुण्य हुने हो, यस्ता कुराहरू उनले राम्रोसँग विश्लेषण गर्न सक्छन्, एनालाइसिस गर्न सक्छन्। र अहिले त अघिल्लो जन्मको कर्मको कारणले गर्दाखेरि उनीहरूको जीवन चाहिँ एकदमै सम्पन्न भयो, तर पछि आउँदो जीवनहरू पनि अहिलेको कर्मको कारणले गर्दाखेरि तपाईको भविष्य आउँदा दिनहरू, आउँदा जन्महरू, आउँदो समय पनि उनीहरूको उज्जवल हुने भयो। त्यसैले गर्दाखेरि भगवानले भने जस्तै यम कम्मम करिष्यामि कल्याणम पापकम तस्स दायदो भविष्यामि ति। हिजोको सत्कर्म आजको सौभाग्य, हिजोको दुष्कर्म आजको दुर्भाग्य, आजको सत्कर्म भोलिको सौभाग्य, आजको दुष्कर्म भोलिको दुर्भाग्य। र हिजो उनीहरूले चाहिँ जो चाहिँ तपाईको प्रकाशबाट प्रकाशतर्फ जाने व्यक्तिहरू हुन्, प्रकाशबाट प्रकाशतर्फ जाने व्यक्तिहरू चाहिँ हिजो पनि उनीहरूले सत्कर्म गरे, त्यही कारणले गर्दाखेरि उनीहरूलाई आज सौभाग्य प्राप्त भएको छ र आज पनि सत्कर्म गरिरहेका छन्, सत्कर्म गर्दैछन्, सत्कर्म गर्नेछन् र भविष्य आउँदो दिनहरू, आउँदो समय, आउँदो जन्महरू पनि उनीहरूको चाहिँ अवश्य पनि राम्रो नै हुने भयो। यसैले गर्दाखेरि आज तपाईहरूलाई मैले चार प्रकारका व्यक्तिहरू भनेर भने। यो अगाडि व्याख्या गर्दाखेरि थोरै केही त्रुटि भएको रहेछ भने पनि फेरि एकपटक तपाईले सम्झिनुहोला। एउटा प्रकाशबाट अन्धकारतर्फ जाने व्यक्तिहरू जसलाई आज अनुकूल छ तर भोलि प्रतिकूल छ। अर्को चाहिँ अन्धकारबाट प्रकाशतर्फ जानेहरू आज प्रतिकूल छ तर भोलि भविष्य अनुकूल छ। र अर्को चाहिँ अन्धकारबाट अन्धकारतर्फ जाने व्यक्तिहरू आज पनि प्रतिकूल छ, भोलि पनि प्रतिकूल छ र आउँदा जन्महरू पनि प्रतिकूल छन्। अर्को चाहिँ प्रकाशबाट प्रकाशतर्फ जाने व्यक्तिहरू आज पनि उनीहरूलाई सबै कुरो अनुकूल छ, भोलि पनि सबै कुरो अनुकूलै हुँदैछ, आउँदा दिनहरू आउँदा जन्महरूमा पनि सबै कुरो अनुकूल हुनेछ। अब जन्मजातै हामी कुन श्रेणीमा पर्यौँ यो तपाई हाम्रो बसको कुरो चाहिँ होइन, तर यदि आज हामी अब प्रकाशतर्फ अन्धकारतिर जाने मार्गमा हुनुहुन्छ भने तपाईहरूले आफ्नो जीवनलाई बदल्न सक्नुहुन्छ र तपाईले प्रकाशबाट प्रकाशतर्फै अग्रसर गराउन सक्नुहुन्छ। र विविध कारणले गर्दाखेरि, पूर्वजन्मका विविध कर्मले गर्दाखेरि कसैलाई अन्धकारबाट अन्धकारतर्फै जाने त्यस्तो लक्षण देखिन्छ भने पनि तपाईले अन्धकारबाट कर्मलाई सुधारेर प्रकाशतर्फ जान चाहिँ सक्नुहुन्छ। भविष्य चाहिँ तपाईको भविष्य कस्तो बनाउने भन्ने कुरो तपाईको मुठीमा छ। कर्म सुधारेर तपाईको अन्धकारबाट अन्धकारतर्फै जाने तपाईको लक्षण रहेछ भने पनि त्यसलाई बदलेर अन्धकारबाट प्रकाशतर्फ जान सक्नुहुनेछ भन्दै तपाईहरू सबैलाई आयु, वर्ण, सुख, बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस् र तपाईहरूका मातापिता, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, पति पत्नी, त्यस्तै गरेर छोराछोरी सबैलाई सुख शान्ति प्राप्त होस्, सबैलाई आयु, वर्ण, सुख, बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस् भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मिना महर्जन सहित महर्जन सपरिवार।